नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। पटक पटकको विश्वविजेता भारतीय क्रिकेट टिमलाई यसपटक नेपाली क्रिकेट टिमले पसिना छुटाइदियो। भारतका स्टार खेलाडीहरू स्वयं पनि नेपाली क्रिकेटरहरूको खेल देखेर चकित भए। सुरुमा सस्तमै समेट्ने कन्फिडेन्समा उत्रिएको भारतीय टिमलाई त्यो बेला झड्का लाग्यो जब नेपाली ब्याट्सम्यानहरूले एकपछि अर्को बाउन्ड्री पार गर्दै गए। नेपाली क्रिकेट खेलाडी र लगानीका तमाम विषय हामी सबैलाई थाहा छ दर्शकबिन, तर अहिलेको यो प्रदर्शनको पछाडि कसको हात छ त? सत्तारूढ नेकपा माओवादी केन्द्रका एक सांसदको यो दाबी सुनिहालौँ।
प्रचण्ड नेतृत्व सरकार बनेपछि निरन्तर क्रिकेट जगतमा हामीले अन्तर्राष्ट्रिय सफलता आर्जन गरेका छौँ। त्यही सफलताको सिँढी चढ्ने क्रममै आज नेपाल र भारतबीच पनि क्रिकेट चाहिँ अब खेल हुँदैछ। खेल मैदानमा हाम्रा खेलाडीहरू उत्साह र ऊर्जाका साथ हैन जित्ने अब्बल चाहिँ मनोबल, नैतिक धरातल सहित नैतिक मनोबलका साथ उहाँहरू खेल्दै हुनुहुन्छ।
उहाँ भनिरहनु भएको छ कि प्रचण्ड सरकार बनेपछि क्रिकेटमा नेपालले निरन्तर सफलता प्राप्त गरिरहेको छ। यस्तो अभिव्यक्ति, यस्तो समझ, यस्तो आत्मविश्वास के खाएपछि प्राप्त हुन्छ? यी सांसद भेट्ने कसैले सोधिदियोस्। माननीयज्यू, यस्ता उडन्ते सस्ता स्वैर कल्पनाका कुरा आजकल रत्नपार्कमा बस्ने मुकुन्दजीले समेत छाडिसक्नु भएको छ। तपाईँ चाहिँ के भएको? क्रिकेटबारे थाहा छैन भने भन्न पाइन्छ मजाले थाहा छैन भनेर, तर प्रचण्ड सरकारको बिग्रेको छविमा लिपोत गर्न जनता झुक्क्याउने कुरा चाहिँ गर्न पाइँदैन। प्रधानमन्त्रीको सचिवालयकै गङ्गा दाहालले त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट जडान गरेको भनेर अलि अघि एउटा भ्रामक तस्बिर प्रचारमा ल्याउनु भएको थियो। अहिले त्यही पार्टीको सांसद बालबालिकाले समेत नपत्याउने दाबी गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका प्रत्येक नेता कार्यकर्तामा एक न एक कैफियत देखिन्छ। पार्टीको नाम र कार्यकर्ताको काम आपसमा मेल खाएन कि कार्यशैली बदल्नु पर्यो कि पार्टीको नाम बदलेर नेकपा माओवादी जालझेल केन्द्र राख्नु पर्यो। क्रिकेटबारे हामीसँग आजको कार्यक्रममा अरू धेरै सामग्री पनि छन्। अब चर्चा गरौँ गएको शनिबारको ट्राफिक चेकिङ प्रकरणको। काठमाडौँको कोटेश्वरमा काठमाडौँ महानगरको सरकारी गाडीमा मेयरकी पत्नी सवार हुँदा चेकिङ गर्ने व्यक्ति रहेछन् ट्राफिक प्रहरीका सही सुशील नेउपाने। बिदाको दिन सरकारी गाडीमा सरकारी ओहदामा नभएको मान्छे चढेको देखेपछि उनले सोधपुछ गरेछन्। उनको चेकिङपछि बालेनले सिंहदरबारमा आगो लगाइदिने धम्की दिए। चोर सरकार भनेर माथिल्लो सरकारमाथि आक्रोश पनि पोखे। यो मामिला शान्त पनि हुन सक्थ्यो होला, तर बालेनको सचिवालयले आइतबार साँझ फेरि चेकिङ गर्ने प्रहरीले रक्सी गुटखा खाएको, हप्की दप्की गरेको, दुःख दिएको आदि आरोप लगाएर विज्ञप्तिबाजी गर्यो। माथिल्लो ओहदामा बसेकाहरूलाई त के नै छ र, उनीहरू भिड्छन्, मुख छाड्छन्, तथा नाम भन्छन् पनि, पछि गएर कुनै न कुनै बिन्दुमा मिली पनि हाल्छन्। तर यो सबै क्रियाकलाप भइरहँदा तल्लो ओहदामा सडकमा खटिएका प्रहरीहरूमा के बित्छ होला, उनीहरूमा चाहिँ के हुन्छ होला? मिडिया रिपोर्ट अनुसार बालेनको गाडी चेक गर्ने सही सुशील नेउपाने यो प्रकरणमा तनावमा आएछन्। रक्सी र गुटखा खाएर ड्युटी गरेको आरोपले उनको प्रोफेसनलिजम नै यति बेला धरापमा परेको छ। उनीमाथि धेरै प्रश्न पनि उठिरहेको छ। त्यसपछि बिचरा ती सही नेउपाने आफ्नी आमालाई लिएर बालेनको घर पुगे। स्वाभाविक अनुमान गर्न सकिन्छ कि मान्छेले आफ्नो आमा लिएर कतै गएको छ भने उसको मनसुवा कहिले पनि गलत हुन सक्दैन। सही नेउपाने सम्भवतः आफ्नो तर्फबाट सफाई दिन र बालेनलाई आफूले गलत नगरेको भरोसा दिलाउन आमा लिएर उनको घर गएका थिए। हाम्रो नेपाली समाजमा कुनै पनि पाहुना घरमा आएका मानिसहरूलाई स्वागत गर्ने, चिया कफीको अफर गर्ने संस्कार हुन्छ, तर ती बिचरा सहीलाई बालेनको परिवारले प्रहरी बोलाएर थुनामा पठाइदिएछन्। बानेश्वर वृत्तका प्रहरी आएर ती सहीलाई नियन्त्रणमा लिएछन्। आफ्नो कुनै गल्ती नहुँदा पनि झुटो आरोप लागेका आमा लिएर कुरा गर्न जाँदा नगर पिताको घरबाट प्रहरी लगाएर नियन्त्रणमा राखिएको कुराले हुन सक्छ ती सही प्रहरीको गाडीमा रुँदै रुँदै चढेछन्। गैरी गाउँदेखि बानेश्वर वृत्तसम्म पुग्दा उनी गाडीमा रोइ नै रहेका थिए। साँडेको जुधाइमा बाछोको मिजाई भनेको यही नै हो दर्शकबिन। पदले त बालेन शाह नगरपिता हुन्, पिताको जिम्मेवारी कठिन नै हुन्छ। महानगरमा बालेनलाई भेट्न सर्वसाधारणले बिरलै पाउँछन्। कम्तीमा घरमा आएका आगन्तुकसँग सरल व्यवहार गरिदिएको भए के जान्थ्यो? आमा लिएर गएका ती प्रहरीलाई अरू प्रहरी बोलाएर खोरमा पुर्याउने हरकत बालेनको घरबाट भएछ। हामी काठमाडौँका नगरपितालाई आग्रह गर्न चाहन्छौँ कि तपाईँको तेवर अलि बढी नै छ भने सोझै प्रधानमन्त्रीसँगै भिडन्त गर्नुहोला, लाप्पा खेल्नुहोला, के के इच्छा छ त्यो सबै गर्नुहोला, त्यही सुहाउला पनि।
तर तपाईको तुजुकले एउटा मामुली सिपाहीले रुँदै हिँड्नुपर्ने दिन फेरि दोहोरिएर कहिले पनि नआओस्। बालेनको सचिवालयले गरेको रक्सी पिएको दाबी सत्य नै हो रहेछ भन्ने अहिले आएर हामीलाई पनि लागेको छ। तर रक्सी ट्राफिक प्रहरीले होइन, मेयर बालेन शाहले नै पिएका थिए र उनले नसाकै सुरुमा सिंहदरबारमा आगो लगाइदिन्छु भनेर धम्की दिएका थिए। यदि यस्तो होइन भने स्टाटस किन मेटाइयो? हामीले यति भनिसकेपछि धेरैले हामीलाई भन्नुहुनेछ, बालेन जस्तो सच्चा देशभक्त, विकासवादी, सक्षम होनहार मेयरको आलोचना गर्नु ठिक भएन। क्रियापछि प्रतिक्रिया स्वाभाविक हुन्छ। जस्तो सुकै प्रतिक्रियालाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। तर कुनै असल पदाधिकारीले 20वटा राम्रो काम गरेपछि मेरो अराजकता, मेरो तुजुक समाजले सहनुपर्छ, मेरो धम्की वैधानिक हुनुपर्छ, म भनेको म नै हो, अरूलाई लाग्ने कानुन मलाई लाग्नु हुँदैन भनिन्छ भने हामी त्यो मान्दैनौँ। बालेनले गरेका दर्जनौँ राम्रा कार्यका लागि सल्युट छ, तर यस्तो स्तरहीन हरकतप्रति खेद छ। कुनै पनि मेयर, कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्रीले देश र जनताको हित हुने काम गर्दासम्म मात्रै हो उसका लागि ताली बज्ने। पदमा बसेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ वैधानिक अपराध गर्दै जाने हो भने त्यो कसैलाई पनि सह्य हुँदैन। ललिता निवास प्रकरणमा मुद्दा थपेको मामिला, नक्कली भुटानी शरणार्थी प्रकरणमा केहीलाई जेल पुर्याएको 2-3 राम्रा काम देखाएर प्रधानमन्त्री प्रचण्डले देश र जनतामाथि गर्नुभएको कुठाराघात अत्याचारलाई कसरी सलाम गर्न सकिन्छ? नरसंहारकारीलाई माफी दिने, चिहानमा पुगिसकेको नागरिकता विधेयक प्रमाणीकरण गराउने, ऐन संशोधन गरेर अपराधीहरूलाई राजनैतिक योद्धा बनाएर मुद्दा फिर्ता लिन तम्सिने, फजुल र पत्कर कामको प्रचार गर्ने, नगरी नहुने कामको मेसो पनि नपाउने, आपराधिक पृष्ठभूमिका मानिसहरूलाई राजनैतिक नियुक्ति दिलाएर ठाउँ ठाउँमा राख्ने जस्ता दर्जनौं कृत्यले गर्दा आज बालेनले चोर सरकार सिंहदरबारमा आगो लगाइदिन्छु भनेर लेख्दा पनि तमाम मानिसहरूले होमा हो मिलाएका छन्। बालेनले गलत लेखेका होइनन्, प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार नै चोर हो भन्ने जनमानसमा भान परेको छ। सरकार वा प्रधानमन्त्रीले आफ्नो इमेज यसरी धुलो पिठो पारेका छन् कि यिनलाई चोर डाँका जे भने पनि हुन्छ भन्ने बालेनलाई समेत लागेछ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा पनि विविध विषय लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा नेपाली क्रिकेट टोलीको विश्वभर प्रशंसा भइरहेको प्रसङ्ग छ, कसले के के भने भन्ने प्रसङ्गसहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र खेलाडीले सरकारबाटै घोषणा भएको पुरस्कार समेत नपाएको प्रसङ्ग पनि आजको कार्यक्रममा समेट्दैछौँ र यसबारे जवाफ लिने प्रयास हुनेछ। यस्तै एक गाउँपालिकाका हाकिम र महिला कर्मचारीको अनैतिक क्रियाकलापको भिडियो पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ, यसको जवाफ पनि लिनेछौँ। कैलालीको घोडाघोडी नगरपालिकामा कर्मचारीको चरम मनोमानी रहेको प्रसङ्ग पनि देखाउँदैछौँ। प्रमुख प्रशासकीय अधिकृत दिउँसै मदिरामा लट्ठ हुन्छन्, यो विषय के हो आजको कार्यक्रममा देखाउनेछौँ। यस्तै नेपालको राष्ट्रिय झण्डा जलाउने एक र्यापरलाई पनि आजको कार्यक्रममा देखाउनेछौँ। यो विषय गम्भीरताका साथ आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। तपाईँका लागि खुला पनि गरिसकेका छौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासा छन् भने तपाईँले प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्नुहोला, आफ्ना समस्या र गुनासा पनि राख्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, लोड सेडिङका बेला डेडिकेटेड लाइन लिएर विद्युत महसुल नतिर्ने उद्योगीहरूबाट विद्युत प्राधिकरणले 15 अर्ब 42 करोड रुपैयाँ उठाउने प्रक्रिया सुरु गरेको छ। प्राधिकरणको यो प्रयास सफल होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 63%ले तालीमा र 37%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्राधिकरणको यो प्रयास सफल हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। 60 किलो सुन प्रकरणमा माओवादी पृष्ठभूमिका 3 नेता पुत्रमाथि सीआईबीले अनुसन्धान गरिरहेको छ। यो अनुसन्धान राजनैतिक हस्तक्षेपबाट मुक्त रहला? रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, एसिया कप क्रिकेटमा नेपालले दुवै खेल गुमायो, तर सुखद पक्ष के रह्यो भने यो अवसरलाई नेपाली टिमले पुरापुर उपयोग गर्न सफल भयो। भारत होस् या पाकिस्तान, दुवै देशलाई यसपटक नेपालले सिधा सिधा भन्यो, हामी फेरि आउँछौँ र पुरा तयारीका साथ आउनेछौँ। यसपटक नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो उपस्थितिको बलियो झन्डा पनि गाड्न सफल भयो। क्रिकेटमा भारत र पाकिस्तान दुई महाशक्ति राष्ट्र हुन्। यी महाशक्तिसँग नेपालको भिडन्तलाई धेरैले साँढे र बाछोको भिडन्त बनेका थिए, तर नतिजा केही फरक रह्यो। हारमा पनि सम्भावनाका अनेकन सङ्केतहरू देखा परे, साथमा नेपालको वास्तविक क्षमता पनि देखियो। पाकिस्तानसँग नेपालले बलिङ र भारतसँग ब्याटिङ चाहिँ सिक्नै पर्छ। समग्रमा यसपटकको एसिया कप नेपालका लागि कस्तो रह्यो त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
विश्व क्रिकेटका दुई महाशक्ति भारत र पाकिस्तानसँग नेपाली क्रिकेट टिमले पहिलो पटक गरेको प्रदर्शनले चर्चा र तारिफ बटुलेको छ। सोमबार नेपाली टिमलाई सस्तैमा समेट्ने योजनामा रहेको भारतले जब 231 रनको लक्ष्य पायो, त्यसपछि शक्तिशाली टिम समेत दबावमा आयो। यो दबावसँगै नेपाली क्रिकेट टिमले अन्तर्राष्ट्रिय जगतमा आफ्नो शक्ति स्थापित नै गराइदियो। एसिया कपका दुवै खेल नेपालले हारे पनि नेपाली टिमले दुनियाँलाई एक सन्देश दिँदै भन्यो, हामी फेरि आउँछौँ, अझै राम्रो खेल्नेछौँ। गत बुधबार घरेलु टोली पाकिस्तान विरुद्ध कमजोर प्रदर्शन गरेका नेपाली खेलाडीले भारत विरुद्धको खेल एक प्रकारको चमत्कारिक नै थियो। मोहम्मद सामी, मोहम्मद सिराज, हार्दिक पाण्डे लगायतका विश्वस्तरका भारतीय बलरहरूलाई नेपाली ब्याट्सम्यानहरूले डटेर सामना गरे, जसको चौतर्फी प्रशंसा भइरहेको छ। नेपालबाट नेपाली टिमलाई हौसला दिन खेलकर्मी, राजनीतिज्ञदेखि कलाकारसम्म श्रीलङ्का पुगेका थिए। एसिया कपमा पाकिस्तानी ब्याट्सम्यानहरूलाई पेभिलियन फर्काउनु र भारतको बलमा चौका छक्का प्रहार गर्न सक्ने नेपाली खेलाडीको कुशलता तारिफयोग्य थियो। पाकिस्तानसँग सस्तैमा समेटिनु र भारतसँग विकेट लिन नसक्नु नेपाली टिमका खास कमजोरी थिए। विराट कोहली सहितका क्रिकेटर नेपाली खेलाडीको ड्रेसिङ रुममा राम्रो खेल्नेलाई लगाइदिए मेडल। विश्व क्रिकेटमा स्थापित भारतीय खेलाडीहरू समेत नेपाली खेलाडीको प्रदर्शनबाट प्रभावित बनेका छन्। विराट कोहली, हार्दिक पाण्ड्या र प्रशिक्षक राहुल द्रविडले भारत विरुद्ध राम्रो खेलेका नेपाली खेलाडीहरूलाई ड्रेसिङ रुममै पुगेर मेडल लगाइदिएका छन्। नेपालका प्रशिक्षक मन्टी देसाईले खेलाडीलाई प्रोत्साहन गर्न भारतीय प्रशिक्षक र क्रिकेटरलाई नेपालको ड्रेसिङ रुममा निम्ता गरेका थिए।
This one is special because he's a fielding energy and he puts in effort with bat, ball and his fielding, Dipendra Airee.
Nepali खेलाडीहरूले भारतीय खेलाडीहरूको अटोग्राफ लिएर सामाजिक सञ्जालमा सेयर गरेका छन्। भारतीय मिडियामा समेत नेपालको चर्चा, सोमपाल कामीको ब्याटिङको प्रशंसा। पहिलो पटक एसिया कपमा सहभागी एसोसिएट राष्ट्र नेपालले आश्चर्यचकित प्रदर्शन गरेको विश्लेषण भारतीय मिडियामा पनि भइरहेको छ। सुरुवातमा नेपालले कमजोर आँकेर खेलेको भारत पछि भने निकै रक्षात्मक बनेर खेलेको थियो। भारतको बलिङ र फिल्डिङप्रति कटाक्ष गरेको भारतीय मिडियाले नेपालका खेलाडीहरूको प्रदर्शनको तारिफ गरेका छन्।
मैं अपने सारे नेपाली भाइयों से माफी चाहूंगा। ऐसा नहीं था कि मुझे लगा कि एक्चुअली मैंने उम्मीद नहीं करी थी कि इंडिया इतना खराब खेलेगी। और दूसरी बात, मुझे अभी भी लगता है, देखिए इंडिया ही यहाँ से इंडिया को जीतना चाहिए, बट यार हैट्स ऑफ टू नेपाल की टीम, उनके खिलाड़ी। यार सोमपाल ने क्या बैटिंग करी, मतलब 8 नंबर का बल्लेबाज आता है और वो रन बना के चला जाता है।
नेपाल के खिलाफ जब हम गेंदबाजी कर रहे थे तो ऐसा लग रहा था कि पता नहीं क्या हो गया फील्डिंग में, गेंदबाजी में, और जिस तरीके से हार्दिक पांड्या की बात करें, जिस तरीके से उनको छक्के लगाए यहाँ पर।
भारत र पाकिस्तानसँग खेल्नु वर्षौंदेखिको सपना थियो। भारत विश्वकै नम्बर 1 ब्याटिङ अट्याक भएको टिम हो भने बलिङमा पाकिस्तान नम्बर 1 टिम हो। संसारका यी दुई शक्तिशाली टिमसँग खेलेको अनुभव र सिकाइले नेपाली खेलाडीको क्षमता अभिवृद्धिमा ठूलो टेवा पुर्याउने पक्का छ। काठमाडौँका मेयर बालेनले भने सरकारले जग्गा उपलब्ध गराए रङ्गशाला बनाउँछौँ। नेपाल र भारतको खेल हेर्न श्रीलङ्का पुगेका काठमाडौँ महानगरका मेयर बालेन शाहले सरकारले जग्गा उपलब्ध गराए महानगरपालिकाले क्रिकेट स्टेडियम बनाउन पहल गर्ने उद्घोष गरेका छन्। बालेनले फेसबुकमा लेखेका छन्, नेपाल सरकारले काठमाडौँ महानगर र आसपासमा आवश्यक 100 रोपनी जग्गा उपलब्ध गराउँछ भने काठमाडौँ महानगरबाट रङ्गशाला बनाउन हामी पहल गर्नेछौँ। मेयर शाहको यो स्ट्याटस हेर्नुहोस्। खेलाडीलाई घोषणा गरेको पुरस्कारसम्म सरकारले नदिएको भन्दै संसदमै हंगामा। सोमबारको प्रतिनिधि सभाको बैठकमा क्रिकेट खेलाडीले पुरस्कार रकम नपाएको विषयले राम्रै चर्चा पायो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाचा गरे अनुसारको पुरस्कार समेत वितरण गर्न नसकेको भन्दै राप्रपा सांसद ज्ञानेन्द्र बहादुर साईले रोष प्रकट गरे। त्यस्तै राजसभा सांसद हरि ढकालले यतिका दशक बितिसक्दा पनि देशमा एउटा रङ्गशाला बनाउन नसक्ने तर मुख्यमन्त्रीलाई स्वतन्त्र दरबार बनाउने भन्दै सरकारमाथि आक्रोश व्यक्त गरे।
क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन।
प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिसीटिउरी गर्नुभयो, किन नगए, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गर्ने। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेइज्जत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आबेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो?
कुनै प्रतियोगिता जितेपछि सरकारले हतारमा पुरस्कार घोषणा गर्छ, तर घोषणा अनुसार रकम नपाउँदा खेलाडीमा निराशा बढ्दो छ। प्रोत्साहन स्वरूप भन्दै 2-4 लाख रुपियाँ दिने घोषणा गरेको रकम खेलाडीहरूले वर्षौंसम्म पनि पाउँदैनन्। जितको बेला मक्ख पर्ने सरकार त्यसपछि भने खेलाडी कस्तो परिवेशमा खेलिरहेका छन् भन्ने बारे बेखबर जस्तै हुन्छ।
दर्शकहरू, सरकारले पुरस्कार घोषणा गर्दा पनि खेलाडीको हातमा किन पर्दैन? आखिर खेलाडीका लागि घोषणा गरिएको पुरस्कार कहाँ जान्छ? यस विषयको जवाफ लिन्छौँ। यति बेला टेलिफोन सम्पर्कमा हामीले जोडेका छौँ युवा तथा खेलकुद मन्त्रालयका सहसचिव एवं प्रवक्ता कुमार प्रसाद दाहाललाई। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर नमस्ते।
अब एसिया कपमा नेपाली खेलाडीले प्रदर्शन गर्दा प्रधानमन्त्रीले भिडियो च्याट मार्फत शुभकामना दिनुभयो, राष्ट्रपतिले टिभीमा खेल हेरेर मजा लिनुभयो, अन्य राजनैतिक दलका नेताहरूले पनि फेसबुक मार्फत खेलाडीहरूको फोटो अपलोड गरेर शुभकामना दिन भ्याए। एसिया कपमा नेपाली खेलाडीहरूले गरेको प्रदर्शनले सारा नेपालीलाई यति बेला खुसी दिलाइरहेको छ, तर जसले खुसी दिलायो त्यही खेलाडी दुखी भएर क्रिकेट खेल्नुपर्ने अवस्था छ। उनीहरूले राज्यले घोषणा गरेको पुरस्कारसम्म पाएका छैनन्। कता हरायो सर खेलाडीहरूको पुरस्कार?
खेलाडीहरूको पुरस्कारको विषयमा हामीले चाहिँ गत वर्षै दिने भन्ने खालको कुरा हो, गत आर्थिक वर्षमै दिने भन्ने कुरा थियो।
हजुर
त्यसमा अर्थ मन्त्रालयबाट आउने जुन पैसा हो त्यो पैसा कम भएको कारणले गर्दाखेरि हामीले पुनः निकासाको लागि माग गरेका छौँ। यहाँले भनेको कुरा ठिकै हो, खेलाडीहरूलाई पुरस्कार दिनलाई इन टाइमली हामीले पुरस्कार दिन सक्नु पर्थ्यो, तर हामीले आएको जुन पैसा हो त्यो पैसा चाहिँ नपुग भएको कारणले गर्दा हामीले फेरि निकासा गरेर पठाएका छौँ।
हजुर,
त्यो आइसकेपछि हामी दिन्छौँ।
कर्मचारीको तर्फबाट पहल कदमी कम भयो कि अनुभव कम भयो कि मन्त्रीज्यूहरूले वास्ता गर्नु भएन कि किन ढिलो भयो? यो प्रक्रिया किन झन्झट भयो? तोकिएको रकम चाहिँ किन निकासा भएन? सरकारले त घोषणा गर्यो नि यति दिन्छौँ भनेर, त्यो ठ्याक्कै त्यो रकम चाहिँ निकासा नहुनुको कारण के हो?
होइन,
कमजोरी कहाँनिर भयो?
यो खेलकुदलाई हामीले प्राथमिकताका साथ अगाडि बढाएर चाहिँ यो काम गर्नुपर्छ, पर्थ्यो पनि। अब यसमा धेरै कुराहरू अगाडि आइराखेको छ। यो कर्मचारीको कारणले गर्दा भन्दा पनि हामीले जुन निकासाको लागि पठाएको अर्थ मन्त्रालयमा जुन पठाएको पैसा हो त्यो टाइममा आउन नसकेको कारणले गर्दा यो समस्या आएको हो।
हजुर
यो धेरैचोटि उठिसकेको कुराहरू हो।
हजुर
अब यसमा खेललाई प्राथमिकता दिएर सरकारले इन टाइमली पैसा चाहिँ दिनुपर्छ, नीतिगत रूपमै यो पैसा दिनुपर्छ।
सर, पुरस्कार दिने यदि पैसा छैन भने सरकारले घोषणा गर्नु हुँदैन थियो नि त, होइन? घोषणा चाहिँ गरिहाल्ने अनि पैसा छैन भनेर खेलाडीहरूलाई पैसा नै नदिने। अर्थ मन्त्रालयले के भनेर पैसा दिएन तपाईँहरूलाई? यो मिल्यो त? यो अलिकति प्रश्न पार्नुहोस् है।
अब यो गत वर्षमै यो कुरो आइसकेको थियो, असारमै हामीले पहल गरेको कुरा हो।
हजुर
अब यसमा विषयगत रूपमा भएको रकमबाट निकासा गरेर दिनु भनेर पनि अर्थ मन्त्रालयबाट पत्र नआएको होइन, आएकै हो।
हजुर,
तर फेरि साउन लागिसकेपछि यसलाई फेरि हामीले लेखेर पठाएको छौँ। वास्तवमा यो नीतिगत कमजोरी हो, यहाँले भन्नुभएको कुरा नीतिगत कमजोरी हो। यसमा खेलाडीहरूको मोटिभेसनको लागि यस्ता विषयहरू हुनु हुँदैन।
हेर्नुहोस् है, यो किन पनि मिलेन भने एकातिर सरकारले नै यति दिन्छौँ भनेर खेलाडीहरूलाई घोषणा गर्ने, ल हामी दिन्छौँ तपाईँहरूलाई 2-4 लाख भए पनि हामी घोषणा गर्छौँ भनेर पटक पटक जति बेला खेलाडीहरू जित्छन् प्रत्येक प्रतियोगितामा घोषणा चाहिँ गरिहाल्ने, तर अर्कोतिर सरकारले नै पैसा छैन भन्ने, मन्त्रालयले पैसा छैन भन्ने, यो मिल्यो त भने कसरी मिल्यो यो कुरा?
अब हामीले भन्ने कुरा यही हो। अब के छ भने यो अब यो विषयवस्तु यो अब्जेक्टभित्र पस्दाखेरि हामी टुङ्गामा पुग्दैनौँ है।
हजुर
यसलाई चाहिँ हामीले समयमा नै क्रिकेट अथवा जुनसुकै खेलहरू हाम्रो प्रोत्साहन गर्ने अन्तर्राष्ट्रिय रूपमा अहिले चाहिँ चिनाउने खेलको रूपमा अहिले हामी आइराखेको छ। क्रिकेट लगायतका विभिन्न खेलहरूलाई चाहिँ हामीले प्राथमिकता साथ कुनै पनि नअड्काइकन अर्थ मन्त्रालयले अथवा हामीले फाइनेन्सियल म्यानेजमेन्ट यसमा गर्नै पर्छ। अहिलेसम्म देखिएको समस्या यही नै हो। यो धेरै ठाउँमा प्रश्न उठिसकेको छ।
अब हामीले गर्ने भनेको एउटा प्राथमिकतामा राखेर अर्थ मन्त्रालयबाट पैसा मागेर दिने कुरा हो। यो आर्थिक वर्षमा पनि त्यो पैसा हामीले मागेर पठाएका छौँ, आइसकेपछि हामी वितरण गर्छौँ। अब नीतिगत रूपमा हामीले मन्त्रालयबाट भन्ने कुरा यही नै हो।
ठ्याक्कै कमजोरी चाहिँ कहाँनिर भयो? नीतिगत रूपमा तपाईँले कमजोरी कहाँनिर देख्नुभयो? यो प्रक्रिया चाहिँ झन्झटिलो भएर हो कि अथवा राजनीतिक रूपमा चाहिँ?
कमजोरी भनेको हामीले खेललाई प्राथमिकता दिउन अथवा खेलाडीहरूलाई प्राथमिकता दिनुपर्ने हो, मोटिभेसन जगाउनु पर्ने हो, खेलाडीहरूलाई उनीहरूको इच्छालाई हामीले उत्साहमा जगाउनु पर्ने कुरा हो।
अब हजुर,
अब यसमा चाहिँ हामीले अर्थ मन्त्रालयबाट अथवा हामीले फाइनेन्सियल म्यानेजमेन्ट गर्न नसकेकै हो।
अब हेर्नुहोस् है, राजनीतिक रूपमा नेताहरूले जस लिनका लागि भनेर ठ्याक्कै घोषणा त गरिदिइहाल्छन् होइन, यति दिन्छौँ भनेर जस लिनका लागि घोषणा त गरिहाल्छन्, त्यति बेला उनीहरूले वाहवाही पनि कमाउँछन्, तर त्यसलाई प्रक्रियामा लैजाने, त्यसलाई कार्यान्वयनमा लैजाने भनेको त तपाईँ जस्ता कर्मचारीहरूले हो होइन। अब तपाईँहरूलाई चाहिँ के कुराले गाह्रो हुन्छ? यो आर्थिक स्रोत नभएका कारणले गाह्रो हुन्छ कि अथवा के भएर चाहिँ गाह्रो?
स्रोतको कारणले हामीलाई गाह्रो भएको हो।
हजुर,
फेरि यसपालि अलिकति फाइनेन्सियल क्राइसिसको कुरो पनि बजेटमा आएको छ, यहाँहरूलाई यो कुरो थाहा छँदैछ। तर यी सारा कुराहरूले यो कुरोलाई रोकिनु हुँदैन। हामीले अर्थ मन्त्रालयमा पटक पटक भनी पनि राखेका छौँ, आउने बित्तिकै निकासा हुने बित्तिकै हामी वितरण गर्छौँ। अब नीतिगत रूपमा हामीले कर्मचारीहरूले भन्ने कुरा यही हो। यो कुरोलाई हाम्रो मन्त्रालय प्लस अर्थ मन्त्रालय दुवैले अत्यन्तै सेन्सिटिभ रूपमा हेर्नै पर्छ यो विषयलाई।
तपाईँले आर्थिक स्रोत चाहिँ कमी भएका कारणले गर्दा नसकिएको कुरा पनि गर्नुभयो। त्यसो भए तपाईँहरूले सल्लाह दिनु पर्यो नेताजीहरूलाई कि यसरी मन्त्रीज्यूहरूलाई तपाईँहरूले सल्लाह दिनु पर्यो, जस लिनका लागि तपाईँहरूले यसरी घोषणा गर्दै नहिँड्नुहोस्, पैसा छैन सरकारसँग, दिन गाह्रो हुन्छ भनेर तपाईँहरूले पनि सल्लाह दिनु पर्यो, तपाईँहरूले भन्नु पर्यो त्यसो भए त, होइन?
यो कुरामा के छ भने सल्लाह दिने भन्ने कुरामा पनि उहाँहरू यो कुरामा जानकार नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, जानकार नभएको होइन।
हजुर,
तर के छ भने नीतिगत रूपमा यो कुरो कार्यान्वयन गर्नको लागि अलिकति हामीले अलिकति यो गर्न नसकेको चाहिँ हो। यो कुरोलाई चाहिँ हामीले स्वीकार गर्नै पर्छ। तर अब मुख्य कुरो भनेको स्रोतकै कमी हो। स्रोतको कमी चाहिँ सम्बन्धित हामीले दिने भनेको अर्थ मन्त्रालय निकास आइसकेपछि दिने हो। अर्थ मन्त्रालयले पनि यो खेलकुदको विषयलाई चाहिँ प्रायोरिटी राखेर, प्राथमिकतामा राखेर अहिले जुन अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा खेलकुदको कारणले गर्दा हामी अगाडि बढिराखेका छौँ अथवा हाम्रो नाम अगाडि आइराखेको छ, ख्याति प्राप्त गरिराखेका छौँ, यो विषयलाई चाहिँ सम्बन्धित निकायले यो विषयमा बजेट काट्नु हुँदैन। अझ म त के भन्छु भने खेलकुदका कुराहरूमा थुप्रै पूर्वाधारहरूमा वन्डर सिस्टमबाट खर्च गर्नुपर्ने हुन्छ। स्टेडियम बनाउनेदेखि लिएर धेरै कुराहरूमा हामीले एकदमै प्रायोरिटीका साथ यसलाई अगाडि लैजान सकेका छैनौँ।
पूर्वाधार त धेरै परको कुरा सर, पूर्वाधारको कुरा ध्वस्त छ, त्यसको कुरा परको कुरा हो, तर एटलिस्ट सरकारले घोषणा गरेको पुरस्कार त पाउनु पर्यो नि भन्ने हाम्रो जोड हो। र तपाईँलाई म केही उदाहरण दिन्छु, मैले केही नोट डाउन गरेको छु। आइसिसी क्रिकेट लिग 2 को शीर्ष 3मा पर्दै विश्वकप छनौटमा स्थान बनाएपछि पुष्पकमल दाहाल प्रचण्डले झनै 3 लाख रुपैयाँ खेलाडीलाई दिने भनेर घोषणा गर्नुभयो। उक्त रकम पनि अहिलेसम्म खेलाडीले पाएका छैनन्। वैशाखमा नेपालले एसिसी प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाउँदा मन्त्री परिषद बैठकले झनै 6 लाख रुपैयाँ खेलाडीहरूलाई चाहिँ दिने निर्णय गर्यो। त्यो पुरस्कार पनि खेलाडीहरूले पाएका छैनन्। यो लिस्ट निकै लामो छ। सिनियर टिमले मात्र होइन, उमेर समूहका खेलाडीले समेत पैसा पाएका छैनन्। यो वर्ष दिन भइसक्यो, त्योभन्दा बढी भइसक्यो। यो त अत्यन्त हाम्रा लागि लाजमर्दो विषय भएन सर? तपाईँ के भन्नुहुन्छ?
यो विषयमा हामी युवा तथा खेलकुद मन्त्रालय पनि जानकार छ, राष्ट्रिय खेलकुद परिषदलाई पनि यो कुरो थाहा छ, अर्थ मन्त्रालयलाई पनि यो कुरो थाहा छ।
तपाईँलाई कस्तो लागेको छ? हजुर,
बिचमा हामीले निकासाको लागि अथवा यसमा रिक्वेस्ट पनि हामीले गरिराखेका छौँ। तर अब निकासा हुने भन्ने खालको कुरो पनि भएको छ, हुने बित्तिकै वितरण गर्ने भन्ने खालको कुरो छ। तीन चारवटा खेलहरूमा, क्रिकेट लगायत दुई तिनवटा खेलहरूमा, अरू खेलहरूमा पनि पैसा हामीले चाहिँ पुरस्कारको रूपमा, प्रोत्साहन रूपमा दिन सकिराखेका छैनौँ। अब यसमा चाहिँ हामी सेन्सिटिभ हुनैपर्छ। अब मैले भन्ने कुरा यति हो।
तपाईँको र मेरो यो कुराकानीको संवादबाट तपाईँको चाहिँ मेन गरी जिस्ट भनेको सरकारसँग पैसा हुँदैन, तर सस्तो लोकप्रियताका लागि नेपालका मन्त्रीहरूले, नेताहरूले घोषणा गरिदिइहाल्छन्, यो चाहिँ गलत भयो भन्ने नै हो नि त तपाईँको आशय?
अब यो कुरो के छ भने अब घोषणा गर्नेहरूले उहाँहरूले त अब गर्नुहुन्छ होइन, तर घोषणा गर्दा पनि के विचार गर्नुपर्छ भने हाम्रा लिमिटेसनहरू के के हुन्, नीतिगत रूपमा कतिसम्म दिन सकिन्छ अथवा ऐन कानुन नीतिले के कुरा दिने भनेर लेखिएको छ।
हजुर हजुर
बाहिर घोषणा गरेका कुराहरू हामीले दिन पनि सक्दैनौँ, किनभने त्यो कुराहरू हाम्रा कार्यविधि निर्देशिकाहरूबाट चल्छ मन्त्रालयको जुनसुकै विषयहरू, त्यसमा म्याच भएका कुराहरूमा उहाँहरूले घोषणा गरिदियो भने हामीलाई सजिलो हुन्छ।
हजुर
अब यो त घोषणा गर्ने उहाँहरूले नै बुझ्ने कुरा हो। तर मुख्य कुरा भनेको जे जति घोषणा गरिएको छ अथवा जे जति हामीले दिनुपर्ने पुरस्कारको रूपमा दिनुपर्ने रकम जुन छ, गत आर्थिक वर्षमा जब 52 लाख रुपियाँ निकासा भएको थियो, दिनुपर्ने 90 लाख रुपियाँ हो।
40-45 लाख रुपियाँ हामीलाई गत आर्थिक वर्षमै नपुगेको कारणले गर्दा गत आर्थिक वर्षमै हामीले निकासाको लागि अर्थ मन्त्रालयमा लेखेर पठाएकै हो। यदि आएको थियो भने इन टाइमली हामीले वितरण गर्ने कार्यक्रम पनि थियो हामीसँग, हामीले वितरण गर्ने कुरा पनि गरिसकेका थियौँ। त्यो टाइममा पैसा नआएको कारणले गर्दा अहिलेसम्म पैसा आएको छैन। अब पैसा आयो भनेदेखि वितरण गर्ने भन्ने खालको कुरो छ र हामी वितरण गर्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद सर।
हस्, thank you.
दर्शकहरू, यस्तो किसिमको विडम्बना छ र हामीले बारम्बार भनी पनि रहेका छौँ कि खेल क्षेत्रलाई प्राथमिकतामा राखौँ, खेलाडीमा लगानी बढाउँ भनेर भनिरहेका छौँ। तर स्थिति यस्तो छ भने यहाँ सरकारले, यो राज्यले घोषणा गरेको पुरस्कार समेत खेलाडीले पाउँदैनन्। कसरी खेलिरहेका छन्, कुन दुःख कष्टले यी खेलाडीहरू खेलिरहेका छन्, यो बडो विडम्बनाको विषय छ। संसदमै पनि यो विषय उठेको छ र सँगसँगै ती खेलाडीहरूले अहिले के चिन्ता व्यक्त गरिरहेका छन् भने जसरी नेपाली फुटबल खेलाडीहरू विदेश पलायन भइरहेका छन्, त्यसै गरी क्रिकेटरहरू पनि कुनै दिन विदेश पलायन हुने यो अवस्था नबनोस् भन्ने किसिमको चिन्ता यति बेला खेलाडीहरूबाट पनि व्यक्त भइरहेको छ। यो विषयमा राज्यले गम्भीर रूपमा ध्यानाकर्षण गराओस् भन्दै कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृत महिलाको अनैतिक भिडियो सार्वजनिक भएको छ। कार्यालयमै सीसीटीभी जडित थियो भन्ने सम्मको हेक्का नगरी प्रशासकीय अधिकृत काजीमान राई र लेखा अधिकृत रेशमा राई कार्यकक्षमै अश्लील हरकतमा उत्रिए। कार्यालयमै अनैतिक हरकत गरेको भिडियो सार्वजनिक भएपछि यी दुवै कर्मचारी विवादमा तानिएका छन्। प्रशासकीय अधिकृत तिनै कर्मचारी हुन् जो 4 वर्ष अघि देशभरका निजामती कर्मचारीहरूमध्येबाट निकै प्रतिष्ठित मानिने इन्टिग्रिटी आइडल भएका थिए। केही दिन अघि मात्रै उनको सरुवा भएको बताइएको छ। यसबारे थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले प्रशासकीय अधिकृत र लेखा अधिकृतले कार्यालय समयमै कार्यालयको कार्यकक्षमै देखाएको यो हरकत हेर्नुहोस्। दर्शकहरू, यो भिडियोका सम्बन्धमा थप कुराकानी गर्छौँ किनभने यो कार्यालयको कार्यकक्ष हो, यो अत्यन्त संवेदनशील विषय हो। यसको जवाफ हामी लिनेछौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ माई जोगमाई गाउँपालिकाकी उपाध्यक्ष प्रवीणा राईलाई। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब तपाईँको गाउँपालिकामा कार्यालय समयमा प्रशासकीय अधिकृत र लेखा अधिकृतको अनैतिक क्रियाकलापको भिडियो यति बेला बाहिरिएको अवस्था छ। यो भिडियो हेर्नेलाई पनि लाज लाग्ने खालको छ। यो भिडियोबारे तपाईँको प्रतिक्रिया के छ संक्षिप्तमा?
यस्तो छ सर, यो खासमा भन्नुपर्दा अब आधिकारिक रूपमा अफिसमा गएर हामीले हेर्ने कुरा भएको छैन। मैले पनि सामाजिक सञ्जाल माध्यमबाट हेरिरहेको अवस्था छ। त्यहाँ गएर डिटेलमा भोलि बिहानसम्ममा हामी गएर, अब अहिले रात साँझ हामीले हेर्ने कुरा आउँदैन, त्यहाँ गएर डिटेलमा कसले कसरी के के गर्यो भन्ने कुरा स्पष्ट जानकारी चाहिँ भोलि मात्र थाहा हुन्छ।
हजुर हजुर, त्यो सामाजिक सञ्जालमा आएको भिडियोमा नै स्पष्ट देखिन्छ नि उहाँहरूको क्रियाकलाप के छ भन्ने त त्यही स्पष्ट देखिन्छ। यो बाहेक के बुझ्नु पर्यो, के हेर्नु पर्यो?
यसको लागि हामीले यो कसले र किन निकालियो, कसले के गरिएको छ, कार्यालय समयमा यो गर्न गलत हो।
हजुर,
यसमा व्यक्तिगत तवरले हामीले भन्ने भन्दा नि कानुन बमोजिम गलत जसले गरेको छ उसले सजाय भोग्नेछ।
कसले निकाल्यो भन्नेमा आपत्ति हो कि अथवा यो यस्तो किसिमको हरकत किन गरियो, कार्यालयमा कर्मचारी भएर कार्यालय समयमा कार्यकक्षमा यो हरकत किन गरियो भन्ने चाहिँ तपाईँहरूको आपत्ति हो त के हो त?
आपत्ति भनेको हाम्रो यो हरकत गर्नै हुँदैन। यो माइजोगमाईमा लगायत यो सरकारी कार्यालयमा अथवा कार्यालय भनेको यो एउटा ठाउँमा आएर उहाँहरूले गर्ने हरकत गरिएको छैन।
हजुर,
यसलाई हामीले गम्भीर रूपमा ध्यान आकर्षण गरेर तत्कालीन कार्यपालिकाले बैठक राखेर त्यो बैठकले के निर्णय गर्छ कानुन बमोजिम उहाँहरूलाई कारवाही गर्ने तयारीमा छौँ हामी।
यो भिडियो सार्वजनिक भइसकेपछि यी दुवैजना कर्मचारीहरूसँग तपाईँहरूको कुराकानी भएको छ?
हाम्रो कर्मचारी भनेको प्रशासकीय अधिकृत यहाँबाट सरुवा भएर गइसक्नु भएको छ।
सरुवा भइसक्नुभयो। हजुर, कता कता सरुवा हुनुभयो उहाँ?
सरुवा भइसकेपछि उहाँसँग कन्ट्याक्ट पनि छैन।
उहाँको सरुवा कहाँ भएको छ? उहाँको सरुवा कता भयो प्रशासकीय अधिकृतज्यूको?
त्यस्तो डिटेल रूपमा हामीलाई थाहा छैन, कहाँ जान्छन्, मन्त्रालयले कहाँ खटायो, त्यो रूपमा हामीले खोजी गर्न सकिरहेको अवस्था छैन।
ए हजुर,
अहिले हामीसँग हुनुहुन्छ लेखा अधिकृत भनेको रेशमा राई हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ फोनमा सम्पर्क गर्दा एकदम धेरै व्यस्त भइरहेको छ उहाँको फोन।
हजुर, ए तपाईँले सम्पर्क गर्ने प्रयास चाहिँ गर्नुभयो?
भोलि नै हामी एकदमै एकदमै गम्भीर रूपमा हामी ध्यान आकर्षण गरिरहेको छौँ सर। किन भन्दाखेरि यो गलत कार्य हो, यसको लागि हामीले किन र कसरी र कसले गर्छ र यो सजाय के हो भन्ने विषयमा पनि हामी गम्भीर रूपमा ध्यान आकर्षण गरिरहेका छौँ।
हजुर। अब यस्ता खालका क्रियाकलापहरू पहिले पनि हुन्थ्यो, तपाईँहरूको कार्यालयमा कर्मचारीहरूबीच यो किसिमको हरकत पहिले पनि भइरहेका थिए भन्ने किसिमको कुरा आइरहेको छ, तर तपाईँहरूले त्यसलाई अनदेखा गर्नुभयो भन्ने कुरा छ। अहिले आएर सीसीटीभी फुटेजमा ठ्याक्कै रेकर्ड भइसकेपछि त्यो रेकर्ड भएको फुटेज पनि ठ्याक्कै बाहिरिएपछि मात्रै तपाईँहरूको यो चेत खुलेको अथवा भनौँ न यो विषय ठ्याक्कै तपाईँहरूले थाहा पाए जस्तो गरेको भन्ने कुरा पनि आइरहेको छ। के हो सत्यता?
त्यो एकदमै गलत कुरा हो। त्यो भन्ने मान्छेलाई पनि हामी अगाडि ल्याएर सोध्न सक्छौँ। गम्भीर रूपमा हामी ध्यान आकर्षण भएर यस विषयमा हाम्रो कुरा उठेको हो।
हजुर।
हामीले चाहिँ अहिलेसम्म प्रमाणित रूपमा उहाँलाई नभेटिएकै कारणले गर्दा उहाँले यो कारबाहीहरू गर्न सकिरहेको अवस्था छैन। हामी त्यस्तो अन्यरी गर्ने अवस्था छैन।
भनेको तपाईँहरूलाई यसअघि पनि उहाँहरूको यस्तो किसिमको हरकतको अफिसमै हुने गरेको क्रियाकलापको जानकारी थियो होइन त तपाईँहरूलाई?
जानकारी थिएन, हामीलाई थिएको भए स्वत उहाँहरूलाई कारवाही गर्ने थियौँ हामी, त्यस्तो जानकारी थिएन हामी।
अनौपचारिक रूपमा जानकारी त थियो, प्रमाणको पर्खाइमा हुनुहुन्थ्यो।
अनौपचारिक भन्दा पनि हामीले सुनेको कुरालाई भन्दा हामीले सत्य तथ्य देखेको प्रमाणसहित जसले गर्छ उहाँलाई कारवाही गर्ने हो, अरूलाई गर्ने हामीले सुनेको भरमा गर्ने अहिलेसम्म हामीले गरेको पनि छैनौँ, त्यस्तो हुन्न पनि।
हजुर।
र कार्यालय समय उहाँहरूको ड्युटीको टाइममा उहाँहरूले काम गर्नुहुन्थ्यो। हामीले कसले को व्यक्ति कहाँ छ भन्दा पनि आफ्नो व्यक्तिगत तवरले अथवा प्रशासनिक रूपमा उहाँहरूको कामलाई हेर्ने हो, त्यस्तो डिटेल रूपमा सबै कुरा जानकारी हुँदैन।
हजुर,
किन भन्दा हामी पनि धेरै भएको छैन, लगभग 15 महिना भयो उहाँहरूसँग काम गरेको।
ठिक छ। अब कस्तो किसिमको कारवाही हुन्छ, कस्तो एक्सन लिनुहुन्छ उहाँहरूप्रति? एकजना त सरुवा भइसक्नु भएको छ होइन, के गर्नुहुन्छ अब तपाईँ?
हामीले व्यक्तिगत रूपले मैले भनेर मैले कारवाही गर्ने भन्दा पनि कार्यपालिकाले निर्णय गर्छौँ।
ए हजुर,
हाम्रो टोलीले के निर्णय हुन्छ त्यो बमोजिम हुन्छ र उहाँहरूलाई कानुनी रूपमा के छ प्रक्रिया त्यो अनुसारको कारवाही हुने हो।
हस्
व्यक्तिले यहाँ व्यक्ति विशेष कार्यक्रम कारवाही हुनेवाला त्यस्तो म अहिले बोल्न सकिनँ।
हस् उपाध्यक्षज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you so much.
दर्शकहरू, यो विषयमा व्यापक रूपमा प्रश्न उठिसकेपछि समावेश गरेका छौँ र यो कसैको व्यक्तिगत कुरा होला, त्यो आफ्नो ठाउँमा छ, तर कार्यालय समयमा यो किसिमको हरकत अशोभनीय देखिन्छ र यो गर्न नहुने खालको क्रियाकलाप उहाँहरूबाट भएको छ। यस विषयमा हामीले सम्बन्धित निकायसँग कुराकानी पनि गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। भदौ 10 देखि बेपत्ता रहेका डोल्पा दुनै स्थित नन्दबक्स गुल्मका प्रमुख विमल पण्डितको स्थिति हालसम्म अज्ञात छ। मेजर पण्डितलाई दुनैबाट त्रिपुराकोट पुर्याएका गाडीका चालकले दिएको जानकारीको विश्लेषणले थप सनसनीपूर्ण र रहस्यमय छ भन्ने लाग्छ पनि। मेजर पण्डितले चालकलाई निरन्तर भनिरहेका थिए, भाइ गाडी छिटो चलाऊ। त्यो बेला उनी निकै हतारमा थिए, अत्तालिएका थिए। उनको हात मात्र होइन पुरै शरीर कामिरहेको थियो। चालकले ठानेछन् परिवारमा कहीँ कतै कुनै अप्रिय घटना भयो होला, तर मेजर पण्डितको परिवार ठिकठाक थियो। एक घण्टाको यात्रामा उनले दुई पटक फोनमा कुरा गरे। कुराकानीमा कल रेकर्ड, मेसेज आदिबारे चर्चा भएको थियो। दुनैबाट त्रिपुराकोट पुर्याउने लु 1 ज 4221 नम्बरको गाडीका चालक जाजरकोटका नगेन्द्र बस्नेतसँग भएको कुराकानीमा आधारित यो फलोअप रिपोर्ट हेर्नुहोस्।
डोल्पाको दुनै स्थित नन्दबक्स गुल्मका गुल्मपति मेजर विमल पण्डित भदौ 10 देखि सम्पर्कविहीन छन्। उनको खोजीका लागि नेपाली सेना, नेपाल प्रहरीदेखि अन्य निकायले डोल्पाको गाउँ गाउँ चहारेको छ, तर पण्डित कहाँ छन् भन्ने कुनै सुराग प्राप्त भएको छैन। डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमिश्वर पोखरेलका अनुसार पण्डितको खोजी निरन्तर भइरहेको छ। केही दिनअघि पण्डितका परिवारका सदस्यहरू समेत डोल्पा पुगेका थिए। भदौ 10 गते आइतबार दिउँसो 4:30 तिर आफ्ना पिएसओलाई समेत ब्यारेकमै छाडेर पण्डित दुनैबाट त्रिपुरा कोर्टतर्फ हिँडेका थिए। उनले प्रयोग गर्ने मोबाइलको नेटवर्क पनि त्रिपुरा कोर्टसम्म पुगेर विच्छेद भएको थियो। दुनैबाट करिब 17 किलोमिटरको दूरीमा रहेको त्रिपुरा कोर्ट जान पण्डितले लु 1 ज 4221 नम्बरको बोलेरो जीप रिजर्भ गरेका थिए। दुनै त्रिपुरा रुटमा बोलेरो जीपहरू सार्वजनिक यातायातको रूपमा सञ्चालन हुने गरेका छन्। जीपमा एकजनाको भाडा 500 र 13 सिट हुने भएकाले मेजर पण्डितले सबै यात्रुले तिर्ने बराबर एक्लैले तिरेर त्रिपुरातर्फ गएका थिए। उनलाई त्रिपुरा लैजाने जीप चालक जाजरकोटका नगेन्द्र बस्नेतले दिएको जानकारीले नेपाली सेनाका मेजर बेपत्ता भएको यो मामिला थप सनसनीपूर्ण बनेको छ। जीप चालक बस्नेतका अनुसार दुनैबाट त्रिपुरा जाने भनेर उनले गाडी रिजर्भ गरे। सुरुमा उनी गाडीको पछाडिको सिटमा बसेका थिए। दुनैबाट जीप सोलीघाट चेकिङ पोस्ट पुग्दा त्यहाँ इन्ट्री गर्नु पर्दैन, डीएसपीसँग कुराकानी भइसकेको छ, म मेजर साहब हुँ भनेर चालकलाई पण्डितले परिचय दिए। त्यहीँबाट उनले जीपको इमर्जेन्सी लाइट पनि बाल्न लगाए।
जम्बो मलाई हतार छ भन्ने कुरा गरिसकेपछि अनि कहाँसम्म सर जाने भनेर सोधेँ मैले। अनि तिर्पाकोटसम्म भन्नुभयो। अनि मैले गाडी स्टार्ट गरेँ। आमा त्यति कुरा भयो। त्यसपछि हिँड्यौँ अनि हल्का अगाडि ट्राफिक चेक पोस्ट छ क्या हाम्रो त्यहाँ, अनि त्यहाँ चेकपोस्ट नजिकै, अनि तिमी गाडी एन्ट्री गर्नु पर्दैन, मेरो डिएसपी सरसँग कुरा भएको छ, म मेजर साहब हो भनेर उहाँले भन्नुभयो है। अनि उहाँले मेजर साहब भन्नुभयो, मैले चाहिँ मेयर साहब भनेर जस्तो मानेर म आएँ है।
अगाडिको काला गौडा प्रहरी चौकी अगाडि चालक जीपबाट उत्रिएर इन्ट्री गर्न गए। मेजर पनि जीपबाट उत्रिएर डाँडा माथितिर हेरिरहेका थिए। त्यसपछि उनी जीपको अगाडि सिटमा बसेर त्रिपुरा पुगे। यसबीच मेजरले दुई पटक फोनमा संवाद गरे। पहिलो कुराकानी महिला पुरुषकोसँग भएको थियो, त्यो उनले भेउ पाएनन्। दोस्रो पटक पुरुषसँग कुराकानी भएको थियो। कुराकानीमा अडियो रेकर्ड, मेसेज आदिबारे चर्चा भएको थियो। यात्राका क्रममा मेजर निकै अत्तालिएका थिए। उनको हात मात्रै नभएर पुरै शरीर कामिरहेको थियो।
ए, हात चाहिँ कामिराखेको थियो, उहाँको हात चाहिँ कामिराखेको थियो।
मैले हात होइन, पुरै शरीर नै काम थियो उहाँको। अब एक सेकेन्डचोटि चाहिँ अब जेन्ट्स नै हो, पहिला जेन्ट्स हो कि लेडिज हो त्यो भोइस सुनेन मैले। मेसेज र कल रेकर्डको बारेमा कुरा भइरहेको थियो पहिलोचोटि।
ए हजुर। ए।
अनि त्यो पछि चाहिँ अब कहाँ हुनुहुन्छ भनेर सोधिरहेको टाइममा म यतै बजारतिर छु भन्ने कुरो गर्नुभएको थियो सेकेन्डचोटि।
एक घण्टापछि त्रिपुरा बजार पुगेपछि भाडा तिर्न मेजरले चालकसँग उनको खाता नम्बर मागे। चालकले खाता नम्बर आफूसँग नभएको बताएपछि गाडीका धनीलाई भेटेर भाडा ट्रान्सफर गरिदिए। त्यसपछि उनले एक होटल, फेन्सी पसल, ग्यारेज सञ्चालकसँग मोबाइलबाट रकम ट्रान्सफर गरिदिन्छु, नगद दिनु भनेका थिए। त्रिपुरा बजारमा उनी कति समयसम्म रहे, त्यहाँबाट उनी कता गए भन्ने जानकारी प्राप्त भएको छैन। काठमाडौँ डाँछीका पण्डितको परिवारमा आमा बुबा, पत्नी र दुई छोराछोरी छन्।
दर्शकहरू, मेजर पण्डितको अवस्था अझैसम्म अज्ञात छ र उनका विषयमा हामीले यसअघि पनि रिपोर्ट प्रस्तुत गरेका थियौँ र प्रमुख जिल्ला अधिकारीसँग कुराकानी समेत गरेका थियौँ। र यसपटक कार्यक्रम प्रड्युसर ध्रुव रिजालले जीप चालक नगेन्द्र बस्नेतसँग गरेको कुराकानीका आधारमा हामीले यो रिपोर्ट फलोअप स्वरूप प्रस्तुत गरेका छौँ र यस कुराकानीका आधारबाट पनि उनको खोजीका लागि केही न केही सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। अब यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू?
हामी कुवेतबाट। नमस्कार सर।
कुवेतबाट?
हजुर, हामी कुवेतबाट छौँ होइन।
कहाँबाट भन्नुभयो? यहाँहरूको आवाज स्पष्ट सुनिएको छैन। कुवेतको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू?
कुवेतको फरवानियाबाट।
हजुर, के का लागि सम्पर्क गर्नुभयो? कतिजना हुनुहुन्छ तपाईँहरू एउटै कोठामा? के के अप्ठ्यारो पर्नुभयो?
हामी टिममा छु 7 जना होइन।
हजुर,
हाम्रो यता गुरुङ मेन पावरबाट आएको छु। गुरुङ मेन।
भन्नुहोस् न के भयो, अलि स्पष्ट रूपमा तपाईँहरू के समस्या पर्नुभयो, तपाईँहरूको कुरा क्लियरली भन्नुहोस् त, अलिकति बुझ्ने गरी तपाईँहरूको समस्या, तपाईँहरू के पीडामा पर्नुभयो, के का लागि हामीलाई सम्पर्क गर्नुभयो?
हजुर हजुर हजुर। हामी एउटै रुममा चाहिँ दाइ के अरे 7 जनालाई हालेको छैन एउटा रुममा।
हजुर,
अनि सेलरी दिएर छैन, खानाको पैसा छैन यहाँ। अनि कम्पनीमा अफिसमा गएको सोध्नलाई कि हामीले सेलेरी छैन, ड्युटी छैन। उसले भन्छ कि के अरे तिमी फिस जाऊ या हवाल ल्याऊ भनेर। हवालको फेरि 360 टिकट तिर्नुपर्छ दाइ यहाँ। अनि के अरे अनि पैसा छैन, खाने पैसा यहाँ छैन। मेन पावरमा फोन गरेको के अरे मेन पावरमा भन्छ अहिले पख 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 भन्दै 10-15 1.5 महिना भइसक्यो दाइ हामीहरूले। यहाँ एक रुपियाँ पनि छैन जेबमा खाना खानलाई। अनि एउटै रुममा 7-8 जनाले राखेको छ यहाँ।
अनि तपाईँहरूलाई के कामका लागि भनेर लगिएको थियो? काम पाउनु भएको छ कि छैन त? काम गर्न जान?
यहाँ काम क्लिनरमा आएको थियो त हामी होइन, क्लिनरमा काम चाहिँ दियो हामीले 8-9 महिना भयो होइन, 10 महिनासम्म।
हजुर,
अनि काम चाहिँ दिएको थिएन, यतिकै बसाएर राख्यो। अनि 5-6 महिनाको सेलेरी उता दियो, अनि यो महिनाको चाहिँ सेलेरी दिएन दाइ। अनि यो दुसरो कम्पनी चल्दैछ।
ए भनेको अहिले तलब पाएन भन्ने मात्रै गुनासो हो कि अथवा कामै पाएन भन्ने गुनासो के हो त तपाईँहरू?
कम्पनी कन्ट्याक्ट खलास भइसक्यो दाइ।
हजुर,
कम्पनीको कन्ट्याक्ट खलास।
तपाईँको कुरै बुझिएन अलिकति। ए, कम्पनीसँगको कन्ट्र्याक्ट सकियो, तपाईँहरूको सम्झौता सकियो,
कम्पनी टुट्यो के दाइ। अँ
अनि तपाईँहरूलाई श्रम स्वीकृति गरेर लगिएको होइन यताबाट? कति वर्षका लागि लगिएको?
2 वर्ष दाइ।
2 वर्ष। अनि तपाईँहरूको कन्ट्र्याक्ट कति थियो त त्यहाँ कम्पनीसँग, कति समयको?
कम्पनीसँग यहाँ आएको बेलामा 1 वर्ष।
अनि त्यसपछि कहाँ काम लाउँछु भनेको थियो मेन पावर कम्पनीले?
छैन काम, रुममा यतिकै बसाएको छ दाइ।
हजुर,
काम छैन, यतिकै रुममा बस्यो भन्दैछ।
ए अनि कहीँ कतै काम लाउने, फेरि अब अर्को नयाँ कन्ट्र्याक्ट गर्ने बारे केही भनेको छैन त?
छैन।
अनि मेन पावर कम्पनीले के भन्छ तपाईँहरूलाई अहिले? सञ्चालकले के भन्नुहुन्छ?
मेन पावरले फोनै उठाउँदैन, एकचोटि उठाएको थियो अरे, अनि म सोध्छु भनेर अनि त्यसपछि फोनै उठाएन दाइ।
ए हस्, तपाईँहरूको यो समस्या हामी बुझ्ने कोसिस गर्छौँ। तपाईँहरूको समस्यालाई सम्बन्धित ठाउँसम्म पुर्याउने हाम्रो प्रयास रहनेछ। तपाईँहरूले कन्ट्र्याक्ट सकिएको र त्यस पछाडि अहिले कामविहीन बनाएर राखिएको भन्ने जुन गुनासो गर्नुभएको छ, सम्बन्धित मेन पावर कम्पनीलाई हामी भन्नेछौँ।
हजुर।
मेन पावर कम्पनीको नाम के भन्नु हो तपाईँहरूले?
कम्पनीको नाम बुलिसी हो दाइ, अनि मेन पावरको गुरुङ।
अनि मेन पावर कम्पनी चाहिँ कुन अफिस, कुन ठाउँमा छ यसको कार्यालय?
अफिस
हजुर,
सोकमा। सोक।
सोकमा छ कुवेत।
हस्, तपाईँहरूसँग हाम्रो टिमले थप कुराकानी गर्नेछ र तपाईँहरूसँगको कुराकानीका आधारमा हामी सम्बन्धित ठाउँमा कुराकानी पनि गर्नेछौँ। अहिलेका लागि केही समय तपाईँहरू हाम्रो जवाफको पर्खाइमा रहनुहोला, हामी पक्कै पनि खबर गर्नेछौँ तपाईँहरूलाई है त।
ल ल हस्।
हस्, दर्शक महानुभावहरू, उहाँहरूको समस्यालाई हामी बुझ्ने कोसिस गर्नेछौँ।
हुन्छ हुन्छ।
कुवेतबाट यति बेला हामीसँग प्रत्यक्ष रूपमा आफ्नो समस्यासहित जोडिनु भएको थियो नेपाली युवा दाजुभाइहरू, उहाँहरूको समस्या हामी सम्बन्धित ठाउँमा पुर्याउने कोसिस पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। राजनैतिक पहुँच बनाएका वा भनौँ कुनै पार्टीको झन्डा बोकिसकेका कर्मचारीलाई चलाउन कुनै पालिकाका प्रमुख वा अध्यक्षले पनि सक्दैनन्। यस्तो उदाहरण कैलालीको घोडाघोडी नगरपालिकामा देखिएको छ। प्रमुख प्रशासकीय अधिकृत छन् दीपक कुमार आचार्य, जो पहिले काङ्ग्रेसको पेसागत संगठन निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष थिए। आचार्यको हरकतबाट आजित भएर 3 पटक उनलाई घोडाघोडीबाट सरुवा गर्न खोजियो, तर उनैले तिनै पटक आफ्नो सरुवा रद्द गराए। उनी मेयरलाई टेर्दैनन्, नसाको सुरुमा मिडियासँग कुरा गर्छन्, कार्यालयमै दारू पार्टीको आयोजना समेत गर्छन्, तर पनि आचार्यलाई कसैले हल्लाउन सक्दैन, किनभने उनको हरेक हरकतलाई नेपाली काङ्ग्रेसले काँध थाप्दै आएको छ। कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
यी हुन् कैलालीको घोडागोडी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्य। विवादित क्रियाकलापका कारण आचार्य बेला बेलामा आलोचनामा पर्दै आएका छन्। केही अघि सरकारी कार्यालयमै मदिरा पार्टीको आयोजना गरेर विवादमा परेका आचार्य अहिले एकसाथ 3-4 मामिलामा फँसेका छन्। नगरपालिकाका इन्जिनियर प्रमुख र एक सब इन्जिनियरलाई साथमै लिएर गत आइतबारदेखि आचार्य गायब छन्। उनी कहाँ छन्, के कामका लागि कहाँ गएका हुन् भन्ने कुराको औपचारिक जानकारी नगरपालिकाका मेयरलाई समेत छैन। स्थानीयको गुनासोपछि हामी मंगलबार घोडागोडी नगरपालिकामा पुग्यौं। प्रमुख प्रशासकीय अधिकृत आचार्यको कार्यकक्षमा हामी पुग्दा उनी त्यहाँ भेटिएनन्। नगरपालिकाभित्र अधिकांश कर्मचारीका कुर्सी खाली थिए, तर कुन कर्मचारी कहाँ के कामले गएका हुन् भन्ने कुराको जानकारी दिने त्यहाँ कोही भेटिएनन्। त्यसपछि हामी नगर प्रमुख खडगबहादुर राउतको कार्यकक्षमै पुग्यौं। नगर प्रमुख राउतले सोमबार दिउँसोसम्म आचार्य कार्यालयमा रहेको दावी गरे, तर त्यसयता उनी कहाँ गए केही पनि थाहा नभएको र आफूलाई कुनै जानकारी पनि नदिएको निरीहता राउतले प्रकट गरे।
आज हाकिम साहब सम्पर्कमै हुनुहुन्न, के गर्ने होला कसो गर्ने होला भनेर पञ्जीकरणका साथीहरू म कहाँ आइसकेपछि त्यसपछि मैले बुझ्दा आज खै के कति कारणले हो अफिसमा आउनु भएको छैन, म बाहिर छु, आज अफिसमा आउन सक्दिनँ भनेर भन्नुभयो।
नगर क्षेत्रमा ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता केही समयदेखि रोकिएको छ। आचार्य आफैले सोमबार सामाजिक सुरक्षा भत्ता वितरणका लागि बैंकहरूसँग छलफल गर्ने भन्दै बैठक डाकेका थिए, तर उनी आफै बैठकमा आएनन्।
सामाजिक सुरक्षा भत्ता वितरणका लागि बैङ्कहरूसँग सम्झौताको कुरा छ, त्यो सम्झौताको कुरा त प्रमुख प्रशासकीय बाहेक अरूले गर्न मिल्दैन, त्यसो हुँदा तपाईँ आउनुपर्छ भन्दा अब सरी आज आउन नसक्ने भए अर्को दिन गरौँला भनेर भन्नुभयो। त्यसपछि हाम्रो कुराकानी केही हुन सकेको छैन। अब।
आचार्यको यस्तो विवादित शैलीबारे हामीले उनीसँग कुराकानी गरेका छौँ। सिधा कुराको कुराकानीमा प्रमुख प्रशासकीय अधिकृत आचार्य बिना कारण आवेशमा आए। टिभी जर्नलिस्ट खेम ढुङ्गाना विरुद्ध गाली गलौज र अपशब्द प्रयोग समेत गरे। कार्यालयको काम अलपत्र छाडेर तपाईँ कहाँ जानुभयो भन्ने प्रश्नमा आचार्यले आफू बर्दियामा रहेको भन्दै तथानाम गाली गर्न थाले। आचार्यले फोनमा जे बोले पहिले यो सुन्नुहोस्।
हजुर कहाँ हुनुहुन्छ?
म बर्दिया छु। म बर्दिया।
बलिया? ए बर्दिया? ए कहिले फर्किनुहुन्छ?
यहाँ नगरपालिका हाकिम साहेब अनि मेयर साहेब सबैले बोलाएको थिएँ।
ए हजुर,
तेरो सुखद जस्तो चाहिँ होइन नि त।
दुईजना इन्जिनियर साहबलाई नै लगेर गइदिनु भयो भन्ने व्यापक गुनासो छ त दाजु।
इन्जिनियरलाई लिएर हिँड्ने हो नि त। म इन्जिनियरलाई लिएर हिँड्ने हो, वडा अध्यक्ष दुईजना लिएर हिँड्ने हो। पत्रकारको हजुरबा मैले चिनेको छु। म बर्दिया गुलेरियामा जिएसटीको क्वार्टरभित्र छु। ल लाइभ गरौँ, लाइभ गरौँ।
नाइ नगर्नु, लाइभ नगर्नु। कहिले आउनुहुन्छ?
मंगलबार दिउँसो कार्यालय समयमै आचार्य कुनै रेस्टुरेन्टमा कतै बसेर मदिरा सेवन गरेर लट्ठ भएको आवाज सुनिन्छ। नगरपालिकाका दुई इन्जिनियर पनि आफैसँग रहेको आचार्यले बताएका छन्। उनीसँगै जाने अन्य दुईले पनि नगरपालिकालाई कुनै जानकारी दिएका छैनन्।
म कहाँ चाहिँ निवेदन त्यस्तो केही पनि प्राप्त भएको छैन होइन। अब हाकिम सरलाई चाहिँ सोध्नु भएको छ के छ त्यो कुरा चाहिँ मलाई चाहिँ जानकारी भएको।
सरकारी गाडी हुँदाहुँदै रक्सी पिउन सजिलो हुने गरी निजी गाडी भाडा तिर्छ नगरपालिकाले।
घोडाघोडी नगरपालिकामा दुईवटा स्कर्पियो जीप छन्, तर नगरपालिकाले एउटा निजी गाडी पनि मासिक 60,000 भाडामा प्रयोग गर्दै आएको छ। नगरपालिका स्रोतका अनुसार यो गाडी कार्यालयले चाहिएको चाहिँ होइन। आचार्य सहितका हाकिमलाई फ्रेस हुन, निजी काममा घुमघाम गर्न र बेला बखत मदिरा पिउँदा चाहिने भएकाले निजी गाडीको प्रबन्ध गरिएको हो। सरकारी गाडी लिएर हिँड्दा आफू खुसी गर्न नपाइने भएका कारण निजी नम्बर प्लेटको गाडी राखिएको दावी गरिएको छ। भाडामा लिएको गाडीका चालकले आचार्य आफैले मासिक 18,000 रुपियाँ भत्ताको प्रबन्ध पनि मिलाएका छन्। यस विषयमा नगर प्रमुख राउतले चाहिँ बोल्न मानेनन्। निजी गाडी भाडामा लिएको औपचारिक जानकारी नगर प्रमुखलाई समेत नरहेको बताइन्छ। विवादित छविका आचार्यलाई यसअघि 3 पटक घोडाघोडीबाट सरुवा समेत गरिएको थियो, तर उनले विभिन्न शक्ति केन्द्र प्रयोग गरेर उनी यही कार्यालयमा डेरा जमाएर बसेका छन्। पछिल्लो पटक 21 दिनसम्म पनि सरुवाको रवाना नलिई उनले अन्यत्र जानुपर्ने अवस्था थामथुम पारेका थिए।
दर्शकहरू, एउटा कर्मचारी यतिसम्मको अराजक कसरी हुन सक्दछ? कसको आड भरोसामा यी कर्मचारी यो किसिमको हरकत गरिरहेका छन्, मनलाग्दी गरिरहेका छन्, नसामा चुर भएर मिडियासँग कुराकानी गरिरहेका छन्, बिदा स्वीकृत नगरिकन यताउता हिँडिरहेका छन् र सँगसँगै निजी प्लेटको भाडामा लिनुपर्नेमा चाहिँ अर्को किसिमको भनौँ न निजी प्लेटको गाडी लिएर भाडा चाहिँ सरकारी कोषबाट तिराइरहेका छन्। यो किसिमको हरकत यिनले गरिरहँदा पनि त्यहाँका मेयरले समेत केही गर्न सकिरहेको स्थिति छैन। यस विषयमा हामीले थप कुराकानी गर्ने कोसिस गरेका थियौँ। दीपक कुमार आचार्य जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँ यति बेला सम्पर्क बाहिर हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्न। हामीले दिनभर प्रयास पनि गऱ्यौँ तर उहाँसँग सम्पर्क नभएपछि यो विषयलाई फेरि पनि फलोअप गर्ने हामीले सोच बनाएका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू पनि टिपाउन सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास र तपाईँका कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास हामी हाम्रो तर्फबाट हरसम्भव गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।